Happy Mother's Day, mummy.
Thank you मेरो बाबु, thank you.
अब हाम्रो सपिङ चाहिँ पुरा भइसक्यो होइन। अनि यहाँ माछा पनि लगौँ भनेको माछै आएको छैन। तर पनि मेरो लागि चाहिँ दिदी पनि मम्मी नै हो। देख्ने फर्स्ट टाइम नै सेलिब्रेट गर्दैछु नि त, अनि मलाई मजाले थाहा छैन के गर्ने कस्तो गर्ने भनेर। इफ मैले केही मिस्टेक गरेको छु भने चाहिँ तपाईँहरू कमेन्टमा सिकाइदिनु होला। तर हाई गाइज, नमस्ते, good morning, welcome welcome back to my channel. If you new here then म चमन चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसक्यो। अनि हिजो त के के गर्यो हजुरहरूले त हेरिसक्नुभयो होला। अनि आज चाहिँ Mother's Day, happy Mother's Day सबै आमाहरूलाई। अनि आमाको माया जहिले पनि प्राइजलेस हुन्छ। Lots of love from my side and my YouTube family. अनि या Mother's Day is a Mother's Day आज मात्र होइन क्या, एभ्री डे हाम्रो लागि चाहिँ मदर्स डे हो है। अनि एकदम स्पेसल छ आजको दिन। तर या जहिले पनि म भनिरहेको हुन्छु नि, मेरो लागि मम्मीहरू अहिले हुनुहुन्न, थाहा छ हजुरहरूलाई। मेरो मम्मी विदेशमा हुनुहुन्छ, कतिलाई थाहा पनि नहुन सक्छ, कतिलाई थाहा। नयाँ फ्यामिली यो जोड्नु भएको छ भने त मेरो मम्मीहरू चाहिँ विदेशमा हुनुहुन्छ है। अनि जहिले पनि म भनिरहेको हुन्छु, मेरो स्पेसल डेहरू कुनै दिन हुन्छ भने चाहिँ जहिले पनि म फ्यामिलीबाट टाढा नै भइरहेको हुन्छु। कहिले पनि कुनै स्पेसल ओकेजनहरूमा सँगै हुँदिनँ क्या। आई विस कि म हाम्रो फ्यामिलीहरूसँग सधैँ सँगै हुन पाऊँ भनेर। तर पनि अब सबैको रहरले त कोही पनि विदेश गएको हुँदैन नि त, सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ। यो मैले पहिले पनि भनिरहेको हुन्छु है। एनिवेज, यस्तो कुरा गऱ्यो भने त अहिले रुनु मन लाग्छ। अनि मम्मीहरू यहाँ नभए नि के भयो त, हामीले फोनबाट अहिले त अब फोनको इन्टरनेटको जमाना छ, फोनबाट विस गर्न सकिन्छ, कुरा गर्न सकिन्छ नि त। अनि तर अब मम्मी नभए नि मम्मीको आमाहरू त घरमै हुनुहुन्छ नि त। सो मैले चाहिँ आमाहरूलाई चाहिँ बोलाएको छु यहाँ, भरे एकछिनमा आउनुहुन्छ या मै लिन जान्छु। अनि आज चाहिँ अब अहिले के के पकाउनु पर्ने छ, अनि सामान पनि लिन जानुपर्ने छ क्या। हिजो त अलिकति मात्रै सामान ल्यायौँ, धेरै ल्याएको थिइनँ नि त। हिजो त साडीहरू मात्र लिएर आएको थिएँ आमाहरूलाई दिन, हजुरआमाहरूलाई। अनि अहिले चाहिँ अब हिजो जस्तो फ्रुट्सहरू के के ल्याएको भए त कस्तो हुन्थ्यो नि त। कस्तो त फ्रुट्सहरू त एक दिनमै बिग्रिँदैन, तर पनि मैले चाहिँ आज अब लिन जान आँटेको। सो म सँगसँगै जाऊँ तपाईँहरू पनि, तपाईँहरूलाई पनि म सँगसँगै लान्छु नि त। म जहाँ गएँ नि तपाईँहरूलाई त लानु पऱ्यो नि त म सँगसँगै, म के गर्दैछु कस्तो गर्दैछु। सो या साथीहरू, let's go. चाहिँ हाम्रो डाङ्गी हाट चोकमा आइरहेको छु। फलफुलहरू चाहिँ त्यहाँ पर बेचिरहेछ नि त, अनि यहाँबाट लान्छु आज चाहिँ। अनि आज चाहिँ बजार पनि हो, अनि बजारबाटै लानु पर्यो। अङ्गुर कसरी हो?
90 रुपियाँ।
पाउ कि किलो?
केजी लाने भने 350 पर्छ।
आधी केजी चाहिँ दिनु न। अनि स्याउहरू?
स्याउ 300, यो 240।
स्याउहरू यस्तो छ, सबै फ्रुट्सहरू छ साथीहरू। हाम्रो सपिङ चाहिँ पुरा भइसक्यो होइन। अनि यहाँ माछा पनि लगौँ भनेको माछै आएको छैन साथीहरू। कतिखेर आउँछ?
अहिले कति दाजु, कति किलो घरमा छ त मेसो घरमा मुङ्ग्री माछा।
एकछिन भन्नाले कति?
खै हेर्छ कि घरमा
टाइम लाग्ने हुन्छ, माछै छैन यो चोकमा। के हो अरू त घरमा त सबै थोक छ, जे चाहियो त्यो छैन। अब हामी घर जान्छौँ। कता देवी?
उहाँ अङ्कलको घरमा होला।
छैन।
मुङ्ग्री माछा चाहिँ।
अब घर जाँदैछौँ है साथी। माछा दोकानको घर यहाँ छैन, ल्याएकै छैन। अनि अहिले यहाँ पाएन भने अब भरे 11 बजीतिर जाने हो। त्यही हो, अब ढिलो हुन्छ खानपिनमा, अरू त सबै पाकि नै सकेको छ। कति थिएछ घर? माछावाला मान्छेको घर जाँदैछु साथीहरू। दुध किन्नु बिर्सिरहेको थिएँ क्या साथीहरू। अनि ठिक्कै यहाँ मामाहरूलाई देखेको, अनि दुध पनि लानुपर्ने छ, खिर बनाउने हो नि त, अनि दुध लानु पर्यो। यहाँबाट हाम्रो चाहिँ सबै फेसिलिटी छ कि यहाँ दुध डेरी। अहिले चाहिँ सामान किनेर ल्याएर पनि यहाँ लुगा चेन्ज गरिसकेको छु। ओ my God. अनि मैले चाहिँ सामानहरू के के ल्याएँ भन्दाखेरि यहाँ अङ्गुर छ, यहाँ स्याउ, यहाँ खिर पकाउन लागि, यहाँ दुध लिएको छु साथीहरू, लड्डु भयो, के यस्तो यति सामानहरू ल्याएको छु क्या।
कति गर्छौ चाहिँ? यहाँ चाहिँ दिदीले मदर्स डेको तयारी गर्नुहुँदैछ। यता चाहिँ पहिले नै बसिसक्नु भएको छ।
मैले चाहिँ मदर्स डेको लागि चाहिँ यति रेडी गरेको छुइनँ। केक चाहिँ भएन किनभने हजुरआमाले पनि खानुहुन्न, त्यही भएर चाहिँ केक ल्याइनँ। अनि यता फकर त पूजा हमर फोन, मेरो मामलाको हजुरआमा हो, यता मेरो जेठी दिदी हो। के अरे मम्मी पछिको दोस्रो मम्मी भनेको मेरो लागि उहाँ हुनुहुन्छ होइन, मेरो दिदी। किनभने मम्मी त अब मैले अघि पनि भनेको थिएँ, मम्मी हामी सानै हुँदाखेरि विदेश जानुभएको थियो नि त। अनि आज
ल त होइन, औँठोले त कति बोलाउँछ त्यो।
अनि दिदीले चाहिँ हामीलाई हेर्नुभएको नि त सानोबाटै।
खोइ।
अनि दिदीले हामीलाई हेर्नुभएको, म सानै हुँदाखेरि दिदीले हामीलाई पाल्नु भएको हो नि त। अनि त्यही भएर पनि मेरो लागि चाहिँ दिदी पनि मम्मी नै हो।
देख्न यहाँनिर
देखि त मम्मीहरूलाई खाएको त्यो त।
आयो के गर्नु, हाम्रो दिदी भ्लग बनाएको अरे, यसरी रुँदै दिन जाँदैछ भ्लग बनाउने मान्छे।
मम्मीलाई पनि फोन गरेकै छुइनँ आज चाहिँ मैले, अघि त गर्नुभएको थियो फोन, अनि अहिले अब फेरि मम्मीलाई अहिले फोन गर्छु। मैले त हजुरआमालाई लिनु गएँ नि त मम्मीसँग बोल्दा बोल्दै, अनि हजुरआमा पनि आइसक्नु भएको छ।
हौ।
अब मौसी मात्र आउनु बाँकी छ, मौसी पनि आउँदै हुनुहुन्छ। अनि त्यहाँदेखि हामी चाहिँ सुरु गर्ने हाम्रो मदर डे यसरी नै हामी सेलिब्रेट गर्दैछु। फर्स्ट टाइम यसरी सेलिब्रेट गर्दैछु नि त, त्यही भएर यो चाहिँ मेरो खुसीको आँसु है। मेरो हजुरआमा यति राम्रो भएपछि हामी नातिनीहरू राम्रो हुँदिन भन्नु त। हजुरआमा नै राम्रो भएपछि हामी पनि राम्री छु नि त। यता कता से बैठ के बोलो ल। हाम्रो अनुहार अलिकति मिल्दैन, तर हजुरआमा राम्री भएर हामी राम्री भएको क्या। हाम्रो मम्मीलाई यस्तो राम्रो संसार दिनुभएको छ, उहाँले संसार दिनुभएकोले हामीले पनि फेरि अर्को संसार पाएको छौँ। यति धेरै खुसी लागिरहेछ होइन। फर्स्ट टाइम नमस्ते। अनि यसरी नै सेलिब्रेट गर्न आँटेको अब हामी चाहिँ।
लेगे बोल गे कुन बोलबी हमरा नहीं आबै छ।
साथीहरू अहिले चाहिँ अब फेरि पनि ब्याक भइसकेको छु म चाहिँ। अनि मौसी पनि आइसक्नुभयो, मेरो कान्छी आन्टी, मेरो मम्मीको कान्छी बहिनी। अनि अब हामी चाहिँ यो चाहिँ मेरो फर्स्ट टाइम नै सेलिब्रेट गर्दैछु नि त। अनि मलाई मजाले थाहा छैन के गर्ने कस्तो गर्ने भनेर। इफ मैले केही मिस्टेक गरेको छु भने चाहिँ तपाईँहरू कमेन्टमा सिकाइदिनु होला, तर भिडियो त कसैले हेर्दैन। इफ हेरिहाल्नुभयो भने पनि कमेन्टमा सिकाइदिनु होला, यसरी होइन त्यसरी होइन भनेर। सो या अब सुरुमा टिका लगाइदिने हो।
मर्के थियो अनि भित्र गेली सेन्ट देलके एली।
अनि कस्तो मोटी लागेको नि। त्यही हो, अब पूजा त होइन, टिका लगाइदिने, गिफ्ट दिने, त्यही त हो नि होइन। मदर्स डे यसरी नै त सेलिब्रेट गर्ने। केक चाहिँ भएन, मैले केक चाहिँ ल्याइनँ साथीहरू। सिरुम के भन्छ देख लगा दो।
नानी हुँदैन पहिला।
त लल्का लगा ले नि त, हात धोके हात धोआ।
उता नै 5 वर्ष हम तो नहीं बनाने सोचा था।
हम त आबै छी खाली
नहीं कैसे लाठी में देखा फेसबुक में देखा पूर्वतर्फ घुमेर पश्चिमतर्फ आफू घुम्नु, आशीर्वाद लिएपछि त्यसरी लिनु गोर लागेर।
अरू बुसु नै सिका बर्का दिएको बोली आधा चौधरी आधा कुन से बना दो के भिडियो।
जाने सासले त भन्ने चाहिँ हजुरआमालाई टिका लगाइदिँदैछु।
बड़का दूर हेलै ने।
कन्की वाला टेबुल रहतै दाम। दुईजनाको लागि एक पिस टीका बनाइदिन्छ।
आकर बड़ी के कहने रहे।
बड़ी छै ई थारी।
बड़ी अपना काम के।
ए, पैसा नहीं पर्छ ने।
नै।
सब कटहर के गया, सब कटहर के जुगाड़।
म नानी के खाइली है त।
कुछ थे क्या?
यता हात
बमा हाथ दै छै लोक हम कुन कता भाग हात धुवाले न त बोतलमा कति सिपाइन।
उल्टी लागल छै नि त।
भीतर सामान
नानीके दाँत टुट्यो जेतै।
ई सब ने त सेटा त कनि
अथी कुन अरे।
के राख नि त नानी।
केरा दे।
नहीं नहीं नहीं, क्या ये
कनिका यता अथी खाइ पर्यो।
एकदम देह देह चिलाइए फोटो।
अंगूर छै एते।
मिस त सपनै खा खाइ बाबु, भूख लागल छ। ऐसे भूख त भइगेल छ।
यो नानी।
ना, खुसी रह, खुसी खुश रह, सब दिन खुसी रह।
एउटा अनि बरी के।
गुन्डे नै बढी होला नि।
देख्ने।
ल, खुसी रह, खुसी खुसी रह। खुश रह। खुसी रह। की करी ले साथ त खुसी खुसी पारे, खुसी हो।
अब लाल दियाले बिहे गर्यो भने अनि आशीर्वाद दिनु राम्रो खालको।
मतलब सोचल पुरा होस् रे, दामीसँग बिहा होस्, जुन मनले सोचल त्यो सबै मतलब पुरा होस्।
पुरा होस्।
ले देख न गिफ्ट पहिले। अनि देखाएर गया जाके रियाक्सन।
गया बिहाका गीत देख ले।
यो मोबाइलमा कता नसल आबै छ कलर यहाँ देख्न नि, त्यहाँ केना आबै छ? वहाँ त रियलमा कलर एकदम असल त मोबाइलमा कनिक अर्कै कलर देखल आबै छ।
भन्नु ल।
असले त छ त।
ले भेल ने त केरा और स्याउर खाए है।
हम पहिला भात खान्छौँ।
चल चल न त भात खाऊँ। मम्मीलाई मैले फोन गरेको, अब मम्मीसँग बोल्ने हो एकछिन। Happy Mother's Day mummy.
Thank you मेरो बाबु, thank you.
अब मदर्स डे त मनायो फर्स्ट टाइम, कहिले पनि त्यसरी मदर्स डे मनाएको थिइनँ। तपाईँहरू हुनुभएको भए झनै राम्रो हुन्थ्यो।
फोनमै भए पनि मनाइहाल्यौँ नि त।
यहाँ मेरो मम्मी हुनुहुन्छ।
अब सँगै बसेको बेला कुनै दिन मगाउला, ए मनाउला, मगाउला पो भने त हो।
अनि अहिले यहाँ सबैजना खाँदै हुनुहुन्छ। हि हि हि। हो त खाइछ सबैको के। अनि हमरा कुनै आबै छै, सब कुना आबै छै। करैले पनि तित लागेछ कहियो काल त।
ए, अनि नानी हेरो बाबु।
हाँ।
ए।
मेरो छोरा, मेरो छोरी। के गर्दैछौ तिमीहरू आज? के गर्यो दिनभरि?
मोबाइल हेरेँ।
दिनभरि मोबाइल हेरेको छ साथीहरू, दिनभरि एकछिन मोबाइल खाली भएको छैन। आज यिनीहरूको दिन चाहिँ मोबाइल हेरेरै बित्यो। साथीहरू, आज चाहिँ एकदम प्रोडक्टिभ डे भयो होइन, अनि अलिकति इमोसनल पनि भयो। अब चाहिँ भिडियो एन्ड गर्छु। सो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। यति भन्दै आजको भिडियोलाई चाहिँ बिदा लिन्छु। भोलि भेट्नुपर्छ। See you, bye bye.